गरुड़ पुराणको यो एपिसोड हेरिसकेपछि तपाईहरुलाई कस्तो लाग्यो हामीलाई कमेन्ट सेक्सनमा प्रतिक्रिया दिनुहोला र हामीले यो च्यानलमा एकादशी व्रत कथा लगायतका अन्य थुप्रै थुप्रै नेपाली हिन्दू धर्मग्रन्थहरूलाई यसरी नै अग्निधर तिमिल्सिनाका मुखार बिन्दुबाट वाचन गरिएको कथा हामीले यो च्यानलमा राखेका छौँ। तपाईहरुले हाम्रो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सबै माझ पुर्याइदिनुहोस्। नमस्कार।
यो सारोद्धारी गरुड़ पुराण स्वयं विष्णु भगवानले विनिता पुत्र गरुडजीलाई सुनाउनु भएको हो। सोही सारोद्धारी गरुड़ पुराण शौनकादि 88,000 ऋषिलाई सूतजीले सुनाउनु भएको हो। यही सारोद्धारी गरुड़ पुराणलाई हामीले नेपालीमा उल्था गरी युट्युबमा राखिदिएका छौँ। कहीँ त्रुटि भएको भए अथवा तलको माथि अगाडिको पछाडि भएको भए त्यसमा क्षमा प्रार्थी छौँ। जय श्री कृष्ण। आतुरकालका दानहरू पनि बताउनु भयो। धर्म प्राप्त गर्नका लागि अन्तिम कालमा के के गर्नुपर्छ भन्ने कुरा पनि बताउनु भयो। अब त्यो आतुरकालका दानहरू पनि गर्यो, मृत्युको शय्यामा पर्यो, अब मृत्युले छोड्ने बेला भयो, अब के गर्ने भनेर जब भक्त गरुडले सोध्नु भएको थियो, भगवान भन्नुहुन्छ अब मृत्युमा प्राप्त पर्न लाग्यो बाउ आमा अथवा आफ्नो बन्धुबान्धव को हो भने त्यसलाई तुलसी सन्निधौ, तुलसीको नजिकै लगेर मण्डलाकार बनाएर भनेको गोलोकार बनाएर लिप्नु पर्दछ। केले? गाईको गोबरले। सद्गति उत्तम गति प्राप्त गर्न सकोस् भन्नका लागि जहाँ गाईको गोबरले लिपिन्छ त्यहाँ प्रेत पिशाचहरू आउँदैनन्। प्रेत पिशाचहरू र यमराजका दूतहरू एकदमै तातुलले चाँडै आउने भनेको कहाँ? खाटहरूमा, बेड बिस्ताराहरूमा। त्यसो भएर अब मृत्युको प्राप्त अन्तिम हुन लाग्यो भनेपछि त्यसलाई लिप्नु पर्दछ र तुलसीको सन्निधौ, तुलसीको नजिकै लगेर सुताउनु पर्दछ। हेर्नुहोस् त, त्यहाँ सुताइसकेपछि जुन हिजो शालिग्राम ल्याएर प्राण प्रतिष्ठा गरेर बाउले राखिदिनु भएको छ अथवा हामीले राखेका छौँ, त्यो शालिग्राममा गङ्गाजलमा डुबाएर शालिग्राम राख्नुपर्दछ र त्यहीँ तुलसीको पत्ता राख्नुपर्दछ र तिलका दानाहरू राख्नुपर्दछ र त्यही शालिग्रामको जल खुवाउनु पर्दछ। हेर्नुहोस् त, यो तुलसी विष्णुको स्वयं रूप हो। धर्मका दृष्टिकोणले र वैज्ञानिकका दृष्टिकोणले 365 रोग नाश गर्न सक्ने क्षमता भएको तुलसीको बोट हो। त्यो कारणले किन अब बाउ त एउटा न एउटा घुनपुत्तो लाएर हामीले पुरा पुरा पहिलो अध्यायमा वर्णन गरेका छौँ। मान्छे मृत्युमा प्राप्त गर्ने भनेको के हो? एउटा एउटा घुनपुत्लो लाएर अथवा रोग लाएर त्यो रोग त्यो तुलसीका पत्ताको जल खानाका प्रभावले छोरा नातिमा प्रवेश नगरोस् भन्नका लागि पनि हो। अर्को कुरा, गाईको गोबरले मण्डलाकार बनाएर लिप्नु। जहाँ गोलाकार छ त्यो गोलाकारमा बाउ अथवा आमा मृत्युशय्यामा परेर कुन रोगले रोग लाएर मरेको व्यक्ति हो, त्यो व्यक्तिको ती कीटाणुहरू त्यो मण्डलाकार गोलोकारबाट बाहिर निस्किन पाउँदैनन्। चारपाटेबाट एकदमै चाँडो निस्किन एकातिर एकातिर बाटो हुन्छ, मण्डलाकारमा कसैले पनि बाटो पाउँदैन। जस्तै पृथ्वीको मध्य ठाउँ कहाँ भनेर खोज्दा कहीँ भेटिँदैन नि, त्यस्तै त्यो मण्डलाकारमा ती रोगका कीटाणुहरू त्यहीँ घुमिरहन्छन् र छोरा नातिलाई त्यो रोग सर्दैन भन्ने प्रमाण पनि हो। तपाईहरूले परीक्षण गर्न चाहनुहुन्छ भने गाईको गोबर र भैँसीको गोबर ल्याएर घरको दुईटा कुनामा दुईटा गोबर राख्नुहोस्। तपाईँ भोलि बिहान उठ्दा भैँसीको गोबरमा कीटाणु आइसकेको हुन्छ र गाईको गोबर त्यहीँ सुकेर जाला, त्यसमा कीटाणु लाग्दैन। कीटनाशक औषधि पनि त हो रहेछ नि त हाम्रो गाईको गोबर गौत। हेर्नुहोस् त, अनि त्यहीँ त्यो मण्डलाकार बनाएको ठाउँमा कुश बिछ्याउनु पर्दछ। कुश बिछ्याइसकेपछि त्यो मर्न तत्पर भएको व्यक्तिलाई उत्तर शिर गरेर त्यो तुलसीको बोटको नजिकै सुताउनु पर्दछ। हेर्नुहोस्, सुताइसकेपछि त्यही शालिग्रामको जल, हामी त कस्तो परिवेश भयौँ भने अब त्यो मर्न लागेको व्यक्तिलाई सबैले जल खुवाएको खुवाई, त्यो शालिग्रामको जल तयारी गरेको छ, त्यो मुखमा हालिदिएपछि मुक्ति पाउँछ भने मर्न तत्पर भएको मान्छेको मुख ढाकेर बसिदिने झन् हामी। जल धेरै भएपछि त हावा खान नसकेकोलाई जल हालिदिएपछि के हुन्छ? त्यसो भएर आधिकारिक व्यक्ति भनेको एकदमै छोरा र नाति र बुहारी, अथवा अझ एकदमै राम्रोसी भन्नपर्दा आधिकारिक व्यक्ति भनेको को हो भन्दा जसको घर जसले बाबुआमालाई पालेर राखेको छ उसलाई हो त्यो जल खुवाउने अधिकार। किन अब बाउलाई जल खुवाए हुन्छ कि अन्न खुवाए हुन्छ कि जाउलो खुवाए हुन्छ कि सुप खुवाए हुन्छ कि भन्ने कुरा त जसले पालेर बसेको छ उसलाई मात्रै थाहा हुन्छ नि त, अरूलाई त थाहा हुँदैन। त्यसो भएर त्यो आधिकारिक छोरोले जल खुवाउने हो, अरूले खुवाउने के हो? कानबाट मन्त्र, मुखबाट अन्न खाइन्छ भने कानबाट के खाइन्छ? मन्त्र खाइन्छ, शब्द खाइन्छ। त्यसो भएर त्यहाँ कृष्ण, हरि, राम इत्यादि मन्त्र उच्चारणहरू गर्ने हो। हेर्नुहोस् त, त्यसैको नजिकै सन्निधौ जान्ने व्यक्तिले, सक्षम व्यक्तिले, भेट्न आइएका व्यक्तिहरूले गङ्गा गङ्गा भन, अयोध्या मथुरा माया काशी कान्छी अवन्तिका इत्यादि मन्त्रहरू पढ, अथवा त्यसैको सन्निधौ नजिकै भागवतम, भागवत पाठ गराइदेऊ। श्लोकम श्लोक अर्धम वा, हेर्नुहोस् त, एक श्लोक अथवा आधा श्लोक अथवा किताब कति पढ्न सकिन्छ? मृत्युको शय्यामा त बसेको छ, ऊ मृत्युमा प्राप्त नहुने बेलासम्म कति भागवत पढ्न सकिन्छ? भागवत सुनाइदिने हो। किन भागवत यति शक्तिशाली छ भने द्वापर युगको अन्त्यमा कृष्ण भगवानको स्वर्गारोहण भइसकेपछि जुन भगवानको बाँकी रहेको पुञ्ज थियो त्यो भागवतमा गएर बसेको हो। तस्मात् त्यसकारण त्यो भागवतमा म छु, गीतामा म छु, अघिकै श्लोकमा मैले पूर्ण गरिदिएको छु। त्यसो भएर गीता पाठ गराइदिने, भागवत पाठ गराइदिने, यति गरिदियो कसैले भने पुनरा फेरि ब्रह्मलोक कदाचनम, ब्रह्मलोक त्याग गरेर यो पृथ्वी लोकमा आउनु पर्दैन। हेर्नुहोस् त, त्यस्तै गरेर त्यो भागवत श्रवण गर्नाले, गीता मन्त्रहरू श्रवण गर्नाले, कानबाट मन्त्र घुसाइदिनाले अथवा पान गराइदिनाले, मुखबाट जलपान गराइदिने आधिकारिक व्यक्तिले, कानबाट मन्त्रहरू उच्चारण गराइदिने कसले? गुरुहरूले, आएका बन्धुबान्धवहरूले। अनि त्यस्तै गरेर मृत्युमा प्राप्त भइसक्न लागेको व्यक्तिको मुख, आँखा, नाक, कान यो चार ठाउँ अधोमार्गी भनेको नाभिदेखि माथिबाट जसको सास जान्छ, प्राण जान्छ, त्यो उत्तम गतिमा प्राप्त गर्दछ। त्यस्तै गरेर अधो छिद्रेण, हेर्नुहोस् त, अधो छिद्र भनेको माथिका छिद्र भनेका ती भयो, अधो छिद्र भनेको के हो? लिङ्गद्वार, गुजद्वार। यदि कसैले दिशा गरेर मृत्युमा प्राप्त गर्दछ, पिसाब छोडेर मृत्युमा प्राप्त गर्दछ भने त्यो व्यक्ति अधो गतिमा प्राप्त गर्दछ। त्यसो भएर मुखमा जल हालेर मुख चाहिँ टाल्दिने होइन, जल त खुवाउने हो, आधिकारिक व्यक्तिले थोरै मात्रै खुवाउने हो। हेर्नुहोस् त, त्यसो भएर मृत्युमा प्राप्त हुन्छ। मृत्युमा प्राप्त भइसकेपछि मुढो सरह यो भुइँमा लड्दछ। अनि निर्विष्टम शरीरम तुतम प्राणमुक्त जुगुप्सितम अपरसाम जायते सत्य सुगन्धि दुर्गन्धिम सर्वनिन्दितम। हेर्नुहोस् त, यो शरीर मृत्युमा प्राप्त भइसकेपछि दुर्गन्धित गनाउन थाल्दछ। किन? पृथ्वी, जल, तेज, वायु, आकाश यो पञ्चतत्त्वबाट बनेको शरीर त गनाउन थाल्दछ नि त। त्यसो भएर कसले कसलाई माया मानेको रहेछ त? हेर्नुहोस् त, मृत्युमा प्राप्त भइसकेपछि हामी यत्रो दिनसम्म पाल्न सक्ने, बाउ आमा अथवा कुल कुटुम्ब को हुन्छ मृत्युमा प्राप्त भएको? मृत्युमा प्राप्त भइसकेपछि 2 मिनट पाल्न नसक्ने हामी। हेर्नुहोस् त, कसले कसलाई माया माने रहेछ र पाले रहेछ त? ईश्वरले ईश्वरलाई। त्यो आत्मा र यो आत्मामा दुईटा जुन ईश्वर छ, जुन आत्मा छ, त्यो आत्माले आत्मालाई माया मानेको हो। ईश्वरले ईश्वरलाई माया मानेको होइन भने बाउ मरेपछि हतार हतार अब खाना दिनु पर्दैन, लाउन दिनु पर्दैन, लत्तो चाहिँदैन, कपडो चाहिँदैन, बेड बिस्तारा चाहिँदैन, एक ठाउँ झुन्डारो राखिदियो हुन्थ्यो नि त। कसले कसलाई माया मानेर छ त? ईश्वरले। त्यसो भएर यो ईश्वर छ, ईश्वरले छोडेर गएपछि दुर्गन्धित गनाउन थाल्दछ। त्यसो भएर हे मनुष्य जाति, ज्ञानी भएर पनि किन पशुवत व्यवहार गर्दछौ? तिम्रो पृथ्वीमा जन्मिसकेपछि यावत कर्म गर्दछौ, यावत कर्म गरे पनि लास्टमा तिम्रो हुने तीन अवस्था र नाम एउटै हो। के? राजा मरे नि, प्रजा मरे नि, धनी मरे नि, गरिब मरे पनि, बाटा हिँड्ने बटुका मरे पनि, जो मरे पनि नाम हो के? मुर्दार। ऊ को मरेछ उताबाट लिएर आए, राजा लिएर आए त भन्दैनन्, पण्डित लिएर आए त भन्दैनन्, धनी लिएर आए त भन्दैनन्, फलानु लिएर आए त भन्दैनन्, को मरेछ मुर्दार लिएर आए भन्छन्। हुन्छ जम्मा के? तीन अवस्था। के तीन अवस्था? किर्मी बिट भस्म रूपतम। किर्मी, विष्ट र भस्म। हेर्नुहोस् त, किर्मी भनेको के? किरा। यदि छोरा सक्षम रहन्छ अथवा व्यवहारिसी लास रहेछ भने कसैले लगेर कहीँ गाडिदियो भने किरा। विष्टा व्यवहारिसी लास कसैले गाडिदिन नि भ्याएन, ल र गङ्गाको तटमा, खोला नालामा, जङ्गलमा कहीँ फालिदियो भने चरा च्याखुराले खाएर विष्टी, चरा च्याखुराको गु। र भस्म भनेको सम्पन्नशाली थियो, छोरा नाति थिए, गङ्गाको तटमा अथवा कुनै वन जङ्गलमा दाउराको व्यवस्था गरेर जलाइदिए भने खरानी। यो तीन अवस्था र नाम एउटै हो। त्यसो भएर किम गर्वम क्रियते देह क्षीण विंश शिविर नरही। अरे किन गर्व गर्दथ्यौ यो क्षीण एकछिनको लागि? गर्व नगर। काम क्रोध लोभ मोह मत्सर मात्सर्य यो छ शत्रु त्याग गरेर आफ्ना बाउ आमाको अन्त्यकालमा गर्न पर्ने दान र ऊर्ध्वदेही क्रिया राम्रो किसिमले गरिदेऊ हे भक्त गरुड भनेर भक्त गरुडलाई विष्णु भगवानले सुनाउँदै हुनुहुन्छ। त्यही कथा हामी पनि अगाडि सुनाउँदैछौँ। हेर्नुहोस् त, जसले यो घेरामा बसेर पूर्व कथिएका काम गरेर आत्मदेह आत्मालाई त्याग गर्दछ, पुण्य अथवा पाप वासनायुक्त भएको छँदो अर्को देहमा प्रवेश गर्दछ। कस्तो प्रवेश? यो मृत्युमा प्राप्त भयो। मृत्युमा प्राप्त भइसकेपछि जस्तै घर जलेर खरानी भयो भने नयाँ घर बनाइन्छ नि त, कहाँ बस्ने? नयाँ घर बनाउनु पर्यो। जस्तै रुखका पातहरू पुराना झरे नयाँ पलाए, पुरानो पात गयो नयाँ पात चलायो भनेपछि यहाँ अर्को जन्म लियो, यो आत्मा अर्को ठाउँमा जन्म लियो। आफ्नो कर्मको भागीदार, आफूले गरेको कर्म जे छ त्यो कर्मका आधारमा कुन योनिमा जन्म लिने हो त्यो अर्को योनिमा यो आत्माले जन्म लिन्छ। त्यसो भएर यो आत्माले अर्को आत्मामा जन्म लिन्छ। अनि त्यहाँपछि सुदिव्य देह विरजा भरसा सुपूर्णम रत्नाभरणे रूपेतानम दाना प्रभातम समानुभावम प्राप्नोति नाकम सुरपूज्यमान। यो माथि कहिएका दान आदि गरिएका दानहरू जसले गरिदिन्छ भने त्यो सुदिव्य भएर दिव्य विमानमा चढेर सबै ईश्वरगणहरूले ऋषिगणहरूले पूज्यमान भएर उत्तम गति प्राप्त गर्नेछ।
स्वर्गवास हुनेछ भनेर भक्त गरुडलाई विष्णु भगवानले र शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले कहिएको कथा हामीले पनि यो 9औं अध्यायमा वर्णन गर्यौँ। अब दशौं अध्यायमा, अब आउने दशौं अध्यायमा मृत्युमा प्राप्त भइसकेपछि कसरी दाह संस्कार गर्ने, कसले गरिदिने, अनि त्यहाँपछि सती जान कोही चाह्यो भने सती जाने प्रक्रिया के हो इत्यादि इत्यादिको कुराहरू आउँदो दशौं अध्यायमा वर्णन गर्नेछौँ। नारायण हरि, जय श्री कृष्ण।
गरुड़ पुराणको यो एपिसोड हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट सेक्सनमा प्रतिक्रिया दिनुहोला र हामीले यो च्यानलमा एकादशी व्रत कथा लगायतका अन्य थुप्रै थुप्रै नेपाली हिन्दू धर्मग्रन्थहरूलाई यसरी नै अग्निधर तिमिल्सिनाका मुखार बिन्दुबाट वाचन गरिएको कथा हामीले यो च्यानलमा राखेका छौँ। तपाईँहरूले हाम्रो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सबै माझ पुर्याइदिनुहोस्। नमस्कार।